एनपिएल सिजन 2 को बारेमा के छ तिम्रो धारणा?
मैले वान पनि राम्रोसँग हेर्न पाइनँ होइन, किनभने म काममा यहाँ
किन किन व्यस्तताको कारणले कि कुन कुन टिमले जित्यो भन त फर्स्ट एनपिएल सिजन 1?
सेकेन्ड भएको चाहिँ सुदूरपश्चिम हो हेर्नु होइन। के अरे त्यो स्पिनरको नाम के अरे दाइ?
एक्ज्याक्टली। स्पिनर सन्दीप लामिछाने, विराटनगर सन्दीपको,
टाइट तपाईँले पनि। अनि कहाँ यता जनकपुरको त अर्कै हो नि त्यो, के अरे त्यो अनिल शाह होइन क्या त्यो, के सूर्यवंशी रे, के सूर्यवंशी रे,
त्यही त अनिल शाहको टिम कप्तानी, अनिल र आशिष। सूर्यवंशी
सूर्यवंशी के हो त्यसको, त्यो रचनाको बोयफ्रेन्ड क्या?
त्यो ए ललित राजवंशी, अँ तिमी एक्ज्याक्टली।
ए राजवंशी। मैले के सूर्यवंशी?
अब अहिले सिजन 2 आइरहेको छ होइन, एक्ज्याक्टली डेट फिक्स भइसकेको छैन, तर अगस्त 9 मा अक्सन हुन गइरहेछ, मिनी अक्सन। अहिले अब आदिल अलाम भन्ने प्लेयरको नाम तिमीले सुने हो?
आदि अलाम त्यो इँटा,
आदिल अलाम पहिला त्यो म्याच फिक्सिङको आरोप लागेर
यो अलाम भन्ने चाहिँ सबै आरोपै लाग्दो रहेछ क्या, यो इँटा भट्टामा जलाउने वाला त्यसको नाम के अरे दाइ? होइन अब चाहिँ म अलिकति सिरियस हुन्छ है, अब चाहिँ म अलिकति सिरियस हुन्छ है। त्यो टपिकको कुरा के थियो अरे?
होइन,
के अरे इँटा भट्टामा जलाउने त्यसको नाम के अरे?
इँटा अटामा होइन, खोइ के अलाम हो थाहा छैन, अलामै हो तर प्लिज यार, तर यो अलामलाई तिमीले जोकको रूपमा ल्याऊ होइन, नो प्रब्लम होइन।
त्यो पनि अलामै हो नि त जेनलाई। ए हामी राजनीतितिर चाहिँ नजाऊँ होइन।
तर विशेष नाम चाहिँ आदिल अलामको आइरहेको छ कि कुन टिमले लिन्छ भने अब 8वटा टिम छ होइन एनपिएलको, ल ठिक छ, कुनले किन्छ जस्तो लाग्छ तिमीलाई आदिललाई चाहिँ? अलराउन्डर हो एकदम, किन किन्दैन कस्तो कुरा।
त्यसलाई कसैले किन्दैन होला, सुदूरपश्चिमले किन्थ्यो होला, सुदूरपश्चिमसँग खासै पैसा छैन होला।
हेलो नमस्ते, आज हामी यतिखेर जर्मनीमा छौँ र जर्मनीको पार्कमा बसेर नेपाली क्रिकेटको बारेमा कुरा गर्न गइरहेको छौँ।
ल मलाई केही थाहा छैन त नेपाली क्रिकेटको त, यो त ल्याङ कुरा हुन्छ है त।
मेरो साथमा हुनुहुन्छ मेरो साथी धीरेन्द्र कोइराला। सबभन्दा पहिला चाहिँ म तिमीलाई एउटा गीत सुनाउन चाहन्छु होइन, ल है त, तिमी एकदमै केयरफुल भएर सुन होइन, र मैले यो अहिले एउटा गीत बजाउँछु, यो गीत तिमीले चिन्छौ कि चिन्दैनौ है त, अनि चिनेपछि मलाई भन।
नमस्ते। यो फोन चाहिँ कसको हो? राम्रो रहेछ त। यो कपिराइट लाग्दैन बस।
भाइब्स आएन अहिलेसम्म आएन,
ए यो त सुदूरपश्चिमको क्लबको चाहिँ हो नि त गीत। के अरे मलाई थाहै थिएन क्या, म साँच्ची हो, मैले अनि त्यो थाहै थिएन र म चिनेकै थिएन त्यो त्यसकै
छ्या छ्या कुरा गर्ने म चाहिँ भएन नि यस्तो त यार, यो चिनेनौ भनेपछि ल सक्यो। भनेपछि तिमीले यो गीतबाट तिमीलाई कुनै भाइब्स आएन।
आइसक्यो त।
ओके ल म तिमीलाई भनिदिन्छु होइन।
मैले हजुरलाई नभनेको पो त, त्यो त कर्णालीको
ओके, यो चाहिँ एक्ज्याक्टली एनपिएलको चाहिँ कर्णाली याक्सको यो थिम सङ हो क्या।
अनि कर्णाली एक्सको होइन त, मैले थाहा पाइसकेँ त। क्रिकेटको मलाई थाहा हुँदैन त, होइन कसलाई थाहा हुन्छ भन्नु न।
यो गीतहरूले चाहिँ मलाई चाहिँ होइन छुट्टै एउटा दसैँ तिहार आएको जस्तो, जस्तो दसैँ तिहारको तिम्रो ऊ हुन्छ नि, टोनहरू हुन्छ नि, त्यो धुनहरू बज्यो भने ओहो ऊ आए जस्तै हुन्छ नि, सेम त्यस्तै हुन्छ कि मलाई चाहिँ फिल होइन।
हजुरको गाउँ कहाँ अरे?
मेरो गाउँ त उदयपुर हो होइन।
अनि किन तपाईँले अनि कर्णालीलाई चाहिँ किन यति साह्रो सपोर्ट गर्नुभयो?
सो होइन म चाहिँ अब हो, म अब टपिकमा आउँदैछु। एनपिएल सिजन 2 को बारेमा के छ तिम्रो धारणा?
मैले वान पनि राम्रोसँग हेर्न पाइनँ होइन, किनभने म काममा यहाँ जर्मनीमा अलिकति यहाँ भाँडा माझ्नुपर्छ है बेला बेला।
किन किन व्यस्तताको कारणले कि, तर थाहा त थियो एनपिएल भइरहेछ भनेर। त्यो त त्यति पनि नभन हेर होइन, तिमी त्यस्तो अलिकति राम्रै खालको स्ट्यान्डर्डकै काम गर्छौ होइन, त्यस्तो कुराहरू नगर। तर तिमीलाई थाहा त थियो एनपिएल भइरहेछ भनेर, थाहा थियो होइन।
थाहा थियो।
ओके, त्यो झन् म तिमीलाई सोध्छु कुन कुन टिमले जित्यो भन त फर्स्ट एनपिएल सिजन 1?
सेकेन्ड भएको चाहिँ सुदूरपश्चिम हो हेर्नु होइन, तर
एक्ज्याक्टली, त्यो तिम्रै ठाउँतिर गयो नि त्यो।
दाइ तर यो त ल्याङ हुन्छ यार, यो हुँदैन है।
फर्स्ट चाहिँ फर्स्ट जनकपुर बोल्ट्स हो क्या ल। ओके, जनकपुर बोल्ट्स,
त्यही त नि हाम्रो के अरे त्यो स्पिनरको नाम के अरे दाइ?
स्पिनर सन्दीप लामिछाने, विराटनगर सन्दीपको,
टाइट तपाईँले पनि। अनि कहाँ यता जनकपुरको त अर्कै हो नि त्यो, के अरे त्यो अनिल शाह होइन क्या त्यो, के सूर्यवंशी रे, के सूर्यवंशी रे,
त्यही त अनिल शाहको टिम कप्तानी, अनिल र आशिष। सूर्यवंशी
सूर्यवंशी के हो त्यसको, त्यो रचनाको बोयफ्रेन्ड क्या?
त्यो ए ललित राजवंशी, अँ तिमी एक्ज्याक्टली।
ए राजवंशी। मैले के सूर्यवंशी, मैले के भने सूर्यवंशी, यो सबै यो दोष चाहिँ मेरो होइन त।
सूर्यवंशी, ओके ल। ओके, लास्ट सिजन चाहिँ जनकपुर बोल्ट्सले जितेको थियो होइन, जब कि उसलाई त्यो टिम चाहिँ कस्तो थियो भन्दाखेरि अन्डर रेटिङ टिम थियो क्या त्यतिखेर। अब अहिले सिजन 2 आइरहेको छ होइन, एक्ज्याक्टली डेट फिक्स भइसकेको छैन, तर अगस्त 9 मा अक्सन हुन गइरहेछ, मिनी अक्सन। 150 समथिङ कति खेलाडीहरू छनौट भएको छन् होइन, र तिनीहरू चाहिँ हुँदैछन्। र अहिले अब आदिल अलाम भन्ने प्लेयरको नाम तिमीले सुने हो?
आदि अलाम।
आदिल अलाम। पहिला त्यो म्याच फिक्सिङको आरोप लागेर
त्यो इँटा, यो अलाम भन्ने चाहिँ सबै आरोपै लाग्दो रहेछ क्या। यो इँटा भट्टामा जलाउनेवाला त्यसको नाम के अरे दाइ? होइन, अब चाहिँ म अलिकति सिरियस हुन्छ है। अब चाहिँ म अलिकति सिरियस हुन्छ है। त्यो टपिकको कुरा के थियो अरे?
होइन,
के अरे इँटा भट्टामा जलाउने त्यसको नाम के अरे?
इँटाबाट होइन, खोइ के अलाम हो त, होइन अलामै हो, तर प्लिज यार, तर यो अलामलाई तिमीले जोकको रूपमा ल्याऊ होइन, नो प्रब्लम।
त्यो पनि अलामै हो नि त जेललाई। ए हामी राजनीतितिर चाहिँ नजाऊँ है।
तर यो अलार्म चाहिँ एकदम खतरनाक अलार्म हो क्या। यसले चाहिँ तिम्रो हेलिकप्टर सट हानेको तिमीलाई याद होला होइन, टिभीमा यो मान्छे आइरहेको छ होइन। अब विशेष नाम चाहिँ आदिल अलामको आइरहेको छ कि कुन टिमले लिन्छ भने अब 8वटा टिम छ होइन एनपिएलको, 8वटा टिम मध्येमा 8वटाले चाहिँ अब यसलाई बोली लगाउने चान्सेस छ भने होइन, किनकि ऊ अलराउन्डर हो नि त। सुदूरपश्चिम भयो होइन, कर्णाली भयो, अनि जनकपुर भयो, विराटनगर भयो, अनि मलाई पनि थाहा छैन यार कुन कुन टिम छ अरू
यो लाज भइसक्यो त हाम्रो, योभन्दा अगाडि लाज हुने।
होइन, जनकपुर होइन, अनि त्यस्तै गरी काठमाडौँ किङ्स। अब दुईवटा टिम भन्नु पऱ्यो ल त, पोखरा एभेन्जर्स।
पोखराबाट कोही छैन
अब एउटा टिम हुनु पऱ्यो,
यहाँ? डामस्टारबाट नि एउटा टिम त छ,
एउटा को छ पोखरा। एनिवे यो टिम मध्येमा कसले किन्छ जस्तो लाग्छ तिमीलाई?
एउटा टिम पहिला पत्ता लगाउँ होला।
होइन ल, कुन त हो न ल। Janakpur Bolts, Biratnagar Kings, Sudurpashchim Royals, Karnali Yaks, Kathmandu Kings, Pokhara Avengers, Pokhara Avengers and
Sudurpashchim भन्नुभयो, Karnali x भन्नुभयो, Pokhara Avengers भन्नुभयो। यो लाज भइसक्यो क्या, मैले तपाईँको र मेरो भविष्य देखिसकेँ त।
Janakpur Bolts हामीले भनेको छैन नि त, पुग्यो त होइन।
अनि त्यो अघि नै त्यो सूर्यवंशी कि राजवंशीको कुरा आएको त्यहीँ हो नि त।
ल ल ठिक छ, कुनले किन्छ जस्तो लाग्छ तिमीलाई आदिललाई चाहिँ अलराउन्डरलाई चाहिँ किन किन्दैन कस्तो कुरा?
त्यसलाई कसैले किन्दैन होला, सुदूरपश्चिमले किन्थ्यो होला, सुदूरपश्चिमसँग खासै पैसा छैन होला। यो मैले प्लेयरको नामै थाहा नपाएपछि यहाँ त मेरो पो बेइज्जत हुन्छ त।
ओके होइन, तर अब कस्तो हुन्छ नि, एनपिएल सिजन 2 चाहिँ अब चाहिँ पारस खड्काको योगदानले गर्दाखेरि यतिसम्म आएको छ होइन, यति हाइप लिइसकेको छ नि तिम्रो मोर देन 2.5 करोडभन्दा बढी फर्स्ट सिजनबाट तिम्रो बेनिफिट भयो होइन, क्यानलाई मात्रै क्या।
मैले मेरो भविष्य देखिसकेँ त,
अब त्यसको तिम्रो अब यसको ब्रोडकास्टिङमा थाहा छैन होइन, स्टार स्पोर्ट्सबाट भयो। अब इन जेनरल हेर्ने हो भने यसको हाइप तिम्रो मोर देन 1 अरबभन्दा बढी छ हाइप मात्रै क्या। भनेपछि अब नेपाली क्रिकेटमा के लाग्छ त तिमीलाई, के अब नयाँ नयाँ चाहिँ ऊ हुन लाग्यो हो, रिभोल्युसन हुन लाग्यो, के छ तिम्रो भनाइ?
भइसक्यो त। तपाईँको पहिला बल्ल तल्ल बल्ल तल्ल एउटा के अरे इन्टरनेसनल गेम खेल्न पाउँथ्यो, आजभोलि तपाईँको एनपिएलको त्यहाँ लिग नै आइसक्यो क्या।
है? पहिला पहिला लिग नै आइसक्यो,
अब सिजन 2 सुरु हुँदैछ क्या एकैचोटि। भनेपछि यो त हुन चाहिँ भइसक्यो, तर अब चाहिँ कतिको स्पिडले जान्छ भन्ने कुरा हो।
स्पिड त
मैले भन्न त बोलेँ, म अहिले के बोलेँ मलाई थाहा छैन होइन।
होइन, स्पिड चाहिँ तिम्रो स्टोरेज पनि छैन।
टपिकै मलाई खासै अलिकति यो मलाई बोल्नै आएन कि यो टपिक अनि के हो यो।
बोल न अलि मजाले यार।
म क्रिकेट भन्नु पऱ्यो नि त, क्रिकेटको के हेरेर आएँ चाहिँ, क्रिकेटको के हेरेर आएँ चाहिँ टक्क भन्थेँ नि त। अब म राजवंशी मैले सूर्यवंशी भनेको छु, यो भएन।
हेट।